नमस्कार, आँखीझालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा खाली जग्गा जोगाउने प्रयास, फाँट मास्दै शहर र पत्रकारहरूको विरोध जस्ता सामग्रीहरू देखाउनेछौँ।
सबैलाई मनपर्ने डल्फिनको चाल संकटमा थियो, संरक्षणको प्रयास।
गुलेली बाजेको चेतनाको गोली, सबैजना जुटेका छन् संरक्षणमा आजभोलि।
उता चामुण्डाको बेग्लै कानुन छ, संरक्षणको नियम सबैले मान्नुपर्छ।
कार्यक्रम पानी भदौ 30 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एबी न्युज खबरमा।
उपत्यकामा खाली जग्गाहरू एकदमै कम छन्, तर यस्ता जग्गामा धेरैका आँखा लागिहाल्छन्। भैँसेपाटीमा रहेको खाली जग्गा पनि बच्न सकेन। यसको मुद्दा अहिले अदालतमा विचाराधीन छ। विद्या राजपुतको रिपोर्ट।
ललितपुर जिल्लाको भैँसेपाटीमा रहेको यो जग्गा लामो समयदेखि खाली छ। यसलाई स्थानीयहरूले व्यायाम गर्न, खेल्न र विभिन्न सामूहिक कामको लागि प्रयोग गर्दै आएका छन्। भैँसेपाटीमा रहेको यो जग्गा स्थानीयले भैँसेपाटी आवास योजना बनाउने क्रममा नै थोरै थोरै सरकारलाई दिएका थिए। तर केही जग्गा कारोबार गर्ने व्यक्तिहरूले उक्त जग्गा उपभोग गर्न पाउनुपर्ने मागसहित अदालतमा मुद्दा हालेपछि सरकारवालाहरू चिन्तामा पर्न थालेका छन्।
यो हामीले पहिलादेखि नै एउटा चाहिँ यो आयोजना लागू गऱ्यौँ। आयोजना लागू गरिसकेपछि हामी किसान पक्ष एउटा पार्टनर, सरकार पक्ष एउटा पार्टनर, दुई पार्टनर भनेर हामीले यो आयोजना सञ्चालन गऱ्यौँ। हामी यो 50-50 चाहिँ आयोजना हो। अनि हिजोको पिरियडमा 25 वर्ष अगाडि एउटा चाहिँ स्कुललाई दिने कि भनेर चाहिँ राखेको जमिन हो। त्यतिखेर एउटा कुनै संस्थाले टेन्डर राख्नु भएको थियो। त्यो टेन्डर उहाँले आफूले चाहिँ आफ्नै कानुनी हिसाबले छोड्नुभयो, उहाँले गर्नु भएन। त्यसपछि फेरि पाउँ भनेर सर्वोच्च जानुभएको थियो, सर्वोच्चले पनि उहाँहरूलाई दिएको थिएन। र यो चाहिँ हामीले खेल मैदानको लागि भनेर राखेर खेलकुद चाहिँ सञ्चालन पनि गरिरहेका थियौँ। अब अहिले हाल आएर फेरि चाहिँ कानुनको कुनै चाहिँ एउटा चाहिँ खुकुलो पोइन्ट चाहिँ समातेर उहाँहरू चाहिँ यो सर्वोच्च गएर दर्ता गर्नुभएको छ। यो चाहिँ दर्तै हुनु नपर्ने, आज चाहिँ 25 वर्ष पछाडिको कुरा लिएर आएर सर्वोच्चमा दर्ता भएको छ। त्यस कारणले यो चाहिँ हदम्यादको कुराको पनि सर्वोच्चले हेर्नुपर्ने थियो, त्यो हदम्यादको कुरा उहाँहरूले हेर्नु भएको छैन। त्यस कारणले यो चाहिँ हाम्रो चाहिँ सम्पत्ति हो, यो सम्पत्ति हामीले छोड्नु हुँदैन। यहाँको किसानहरूले लगानी गरेको विकास खर्च 9 आना र आफूले फिर्ता लिएको 7 आना जमिन यो चाहिँ छोडेको जमिन हो। यो जमिन हामी खेलकुद मैदानै बनाउनुपर्छ भनेर हामी आज चाहिँ यहाँ चाहिँ भेला भएका हौँ।
यो जग्गा पाउनका लागि यसअघि पनि विभिन्न मुद्दा मामिला भएका थिए। त्यस्ता मुद्दालाई सर्वोच्च अदालतले खारेज गरिसकेको थियो, तैपनि फेरि मुद्दा हालिएको छ। सुरुमा यो जग्गा स्थानीयले स्कुलका लागि भनेर छुट्याइएको थियो, तर त्यो स्कुल कहिल्यै बनेन। त्यसैले स्थानीयले नै यो जग्गालाई आफ्नो सास फेर्ने ठाउँको रूपमा संरक्षण गर्न थाले।
भनेपछि एउटा राम्रो फुटबल खेल्ने ठाउँ भएन, यसो कुद्ने ठाउँ भएन। 72 सालको भूकम्प नै याद गरौँ न, भूकम्प गएपछि पनि एउटा ओत लागेर बस्ने एउटा खुला जमिन भएन। त्यही भएर यो ग्राउन्ड चाहिँ संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ क्लब अफ भैँसेपाटी गठन गऱ्यौँ। र यसलाई हामीलाई यो ग्राउन्डको लाल पूर्जा पनि चाहिएको होइन, हामीलाई अनरसिप पनि चाहिएको होइन, हामीले यसलाई तारबार गरौँ, यसलाई ग्राउन्डलाई ग्राउन्ड जस्तो बनाऊँ। बाटोमा मेरै गाडी कतिचोटि यहाँ फुटबल लागेछ होइन, भनेपछि यस्तो नहोस् भन्ने हिसाबले हामी सुरु भयौँ। तर बिस्तारै एउटा राम्रो उद्देश्यले काम गर्न सुरु गर्दाखेरि पनि यहाँ चाहिँ अब धेरैजना मान्छेहरूको भेस्टेड इन्ट्रेस्ट रहेछ भन्ने कुराहरू थाहा भयो यहाँ होइन। अब तपाईँको यो जग्गा चाहिँ विभिन्न स्कुलका नाममा भूमाफियाहरूलाई दिने, यता अब फुल टाइम समाजसेवीहरू हुन्छन् नि, रोजगार नभएको फुल टाइम समाजसेवीहरूले चाहिँ त्यस्तो परिपञ्च रच्नु भएको रहेछ।
यो ठाउँमा जग्गाको भाउ बढेपछि बेला बेलामा यसमा धेरैको आँखा लाग्ने गरेको छ। तर स्थानीयले खुल्ला ठाउँको महत्त्व बुझिसकेका छन्।
खुल्ला एकदम यो घरहरू कुनै पनि थिएनन्। जुम्मा 100 के अरे 700 चान्चुन रोपनी हो यो। तलदेखि यहाँ माथि त्यो पिपलसम्म पर्छन्, 700 रोपनी चान्चुन हो। तर यो जग्गा चाहिँ नि यो सबै गाउँलेका जुन आफ्ना आफ्ना रैकार जग्गाहरू हुन्, ऊ एकदम चाहिँ नि सुप्पात कामै नलाग्ने मोलमा दिएको। यो उ बेला अधिकरण गर्दाखेरि 6000 यस्तै के पऱ्यो होला रोपनीको।
अहिले लगेर 50 लाख आनाको परिरहेछ यहाँ जग्गा।
आज गएर बुवाआमा यसो बिहान बेलुका हिँड्न थाल्नुभयो भने गाडीको स्पिडहरूले गरेर एउटा हिँड्ने साधारण चौर छैन। भूकम्प आयो भने टाउको लुकाउने ठाउँ छैन। एउटा ठुलो एउटा कल्चरल प्रोग्राम गरौँ भने कतै ओपन स्पेस छैन, रुख बिरुवाहरू छैनन्। ओपन स्पेसको ठुलो महत्त्व छ नि।
खाली ठाउँको महत्त्व 2072 सालमा भूकम्प जाँदा नै धेरैले महसुस गरिसकेका छन्। यही महत्त्व बुझेर खुला जग्गा संरक्षण गर्ने उद्देश्यले भदौको दोस्रो साता भैँसेपाटीका युवादेखि जनप्रतिनिधिले एक भेला आयोजना गरे। भेलामा उनीहरूले विद्यमान समस्याको बारेमा छलफल गरेका थिए।
सुरुमा यो आवास आयोजना 493 रोपनी जग्गामा अधिकरण गरेर हामीले सरकारको जुन जिम्मेवारी दिएको छ नगर विकास, वास्तवमा ऊ भन्नुहुन्छ भने एउटा इन्जिनियरिङ काम गर्नको लागि मात्र उसले जिम्मेवारी दिएको हो। यो जग्गाको सम्पूर्ण स्वामित्व वास्तवमा भन्नुहुन्छ भने हिजो आयोजना हुनुभन्दा अगाडि पनि जनताको नाममा लाल पूर्जा भएका जग्गाहरू हुने र त्यस पछाडि पनि यो समग्र रूपमा मन्त्री परिषदको एउटा निर्णयले यसमा आधा जग्गा 280 रोपनी जग्गाको सरकारले मुआब्जा दिएको, बाँकी जग्गामा मुआब्जा नदिएको अवस्था थियो। किसानहरूकै नाउँमा लाल पूर्जा भएको जग्गा हो।
यो जग्गा चाहिँ अब स्कुलको लागि भनेर छुट्याए तापनि त्यो स्कुल अहिले अस्तित्वमै रहन्छ। त्यहाँ दुई चारजना चाहिँ भूमाफियाहरू लागेर त्यसलाई चाहिँ अस्तित्वमा लिएर आएर यो जग्गा चाहिँ अहिले लगभग 1.75 अरबको सम्पत्ति छ यो। यसलाई कुम्लाउने दाउमा रहेछन्। हामीले चाहिँ त्यसलाई चाहिँ बचाउनको लागि अब यहाँ दिदीलाई पनि रिक्वेस्ट गऱ्यौँ, जीवन दाई, हाम्रो वडा आशीजीहरू लिएर हामी सिडिओ कार्यालयमा डेलिगेसन पनि गयौँ। सिडिओ साहबले पनि हाम्रो कुरा सुनिदिनु भयो र यो त अति राम्रो रहेछ, यसलाई खेलकुदकै रूपमा विकास गर्नुपर्छ भनेर उहाँले पनि हामीलाई हौसला दिनुभयो र हामीले चाहिँ अब यसलाई चाहिँ एउटा भैँसेपाटीको आँगनको रूपमा विकास गर्ने योजना छ हाम्रो। तपाईँहरू सबैको साथ सहयोग पनि चाहिन्छ हामीलाई।
यसरी स्थानीयले आफ्नो क्षेत्रको खुल्ला जमिन संरक्षण गर्न गरेको पहलमा जननिर्वाचित प्रतिनिधिले पनि साथ दिएका छन्। उनीहरूले आफ्नो क्षेत्रबाट गर्न सकिने कुरामा आफूले पनि साथ दिने प्रतिबद्धता जनाए।
भूमाफियाहरू अनि भ्रष्ट कर्मचारीहरूको मिलोमतोबाट जे षड्यन्त्र गर्न खोजिएको छ यसका निम्ति चौतर्फी लडौँ, संसदबाट लड्छौँ, सरकारमा पनि हामीले रिपोर्ट गर्छौँ र सबभन्दा ठुलो तागत चाहिँ स्थानीयको एकता हो। यहाँका सबै स्थानीय बासिन्दाहरू एकमत हुनुहोस्, हामी तपाईँहरूको साथमा छौँ र मानव कसैको हातमा लाल पूर्जा गएछ भने जमिन चाहिँ हामीले जान दिन्नौँ, दिनुहुन्न र यसको बचत गरौँ। म यसमा पुरै हामी सबै जनप्रतिनिधि चाहिँ हामी साथमा छौँ।
भूमाफियाहरूको नजरमा भैँसेपाटीको यो खाली जग्गा परिसकेपछि स्थानीयहरूले आपत्ति जनाउनु स्वाभाविक नै हो। सहरको वरपरको वातावरण राम्रो, स्वच्छ र खुला भए यसले सबैलाई फाइदा पुर्याउँछ।
सबैलाई मनपर्ने डल्फिनको चाल सङ्कटमा थियो, संरक्षणको प्रयास।
गुलेली बाजेको चेतनाको गोली, सबैजना जुटेका छन् संरक्षणमा आजभोलि।
उता चामुण्डाको बेग्लै कानुन छ, संरक्षणको नियम सबैले मान्नुपर्छ।
कार्यक्रम पानी भदौ 30 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एबी न्युज खबरमा।
सहर र खाली जग्गा, खेत या हरिया फाँट एक अर्काका विरोधी जस्तै बनिसके। हाम्रा सहरहरू बिना योजना विस्तार हुने भएकाले पनि यस्तो भएको हो। दैलेखको राकमको कथा पनि यस्तै छ। चन्द्रमाझीको रिपोर्ट।
दैलेख जिल्लाको यो राकमको सुन्दरताको आयु साह्रै कम छ, किनकि अब यहाँ ठूलो सहर बन्दैछ। मकै, गहुँ र धान फल्ने खेतमा अब घरहरू फल्नेछन्। यो नेपाल सरकारले घोषणा गरेको 10 सहर मध्येको एउटा हो।
थियो हाम्रा बाबुबाजेहरूको चाहिँ पालामा उहाँहरूको चाहिँ कुराहरू सुन्दाखेरि यो ठाउँ एक नदीको चाहिँ छेउमा बसेको हुनाले त्यतिसम्म चाहिँ कुनै किसिमको शिक्षा क्षेत्रमा भयो, स्वास्थ्यमा भयो, सबै उसमा चाहिँ एकदम पिछडिएको ठाउँ। यहाँबाट चाहिँ सदरमुकाम पुग्न चाहिँ लगभग 1.5-2 दिन लाग्ने, अनि चाहिँ बस्ती पनि पातलो थियो भनेपछि अब आजभोलि अलि बस्ती पनि बाक्लो र केही विकासहरू पनि लगभग सुरु हुने भइरहेको अवस्था देखिन्छ।
यो विकासको मूल्य महँगो छ।
यसले स्थानीय जनताहरूले संरक्षण गर्दै आएको खेतीयोग्य जमिन खोसिनेछ।
यो चाहिँ उत्पादन हुने क्षेत्र पनि हो, तर यहाँ धेरै व्यक्तिहरूको त्यस्तो धेरै जमिनहरू पनि छैन, थोर थोरै छ र बाहिरको मान्छेहरू धेरै छ र यहाँका मान्छेहरूको पनि चाहना सहर नै बनाउनु पर्छ भन्ने पनि भएको र नेपाल सरकारले पनि यो प्राविधिक रूपमा मूल्याङ्कन गरेर दशौँ वर्ष अगाडि अब सबै पूर्वाधार मिल्ने भएको हुनाले एउटा पहाडी एरियामा बस्ती विकास गर्नुपर्छ र सहर केन्द्रित बस्ती हुन लाग्यो भनेर उनले सबै कुराहरूको पूर्वाधार अध्ययन गरेर अनि अहिले यहाँ सहर बनाउन खोजेको र यहाँका मान्छेहरूको मनोभावना त्यही छ।
ठुलो सहर बन्दा त अब खुसी त खुसी छ, तर काम सुचारू भइराखेको छैन। अब भएका कामहरू लथालिङ्गै छन्। सुरुवात हुन्छ तर त्यसको पूर्णता हुँदैन, अहिलेसम्म त्यस्तै भइरहेछ।
तर राकममा अति आवश्यक कुराहरूमा भने काम भएको छैन। न यहाँ स्वच्छ खानेपानीको व्यवस्था छ, न त बिजुली, न शिक्षा, न सुविधायुक्त अस्पताल नै बनेको छ। सडकको नाममा रहेको कर्णाली राजमार्ग पनि व्यवस्थित छैन अनि मध्य पहाडी लोकमार्ग पनि निर्माणकै चरणमा छ।
हाम्रो यो मिनी हाइड्रो पावर छ, यसको अब महिनामा बढी से बढी चल्यो भनेपछि एक हप्ता पनि चाहिँ यो चल्दैन।
यसमा चाहिँ अब सबैको अब दृष्टिकोण नपरेर हैन, अब मतलब नगरेर वास्ता नगरेर जनताले नि वास्ता नगरेको अनि म अलि नेताहरूले पनि खास वास्ता नदिएको यसमा।
अहिले चाहिँ सानो पानी आउँछ, त्यही माथिल्लो बजारलाई मात्रै चुनाचुना गरेर त्यही मात्रै पुगेको छ। यो तल्लो बजारलाई अनि गाउँतिर भने पानीको चाहिँ समस्या छ।
नेपाल सरकारको काम गर्ने शैली धेरै ढिलो छ। यसको असर नयाँ सहरी आयोजनामा पनि परेको छ। आयोजनाले कामको गति लिन सकेको छैन। अध्ययन, अनुसन्धान र नक्साङ्कनमा मात्र समय खर्च गर्दै आएको छ।
यो सहर नयाँ बन्यो भनेपछि हामीलाई चाहिँ धेरै हर्षको कुरो हुनेछ र चाहिँ भोलिका दिनमा स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा र अरू अन्य कुराहरूमा यहाँ चाहिँ धेरै परिवर्तन हुनेछ र चाहिँ हामी विकासको उसमा चाहिँ अगाडि फड्को मार्नेछौँ।
राकमका जनता बुद्धिमान छन्, किनकि उनीहरूले आफू बस्ने घर खेती नहुने खालको जग्गामा मात्र बनाउँथे। तर हाम्रो विकासले चाहिँ गरी खाने खेतीलाई नै घर बनाउने ठाउँ देख्ने रहेछ।
सहर बनाउँदाखेरि त नमासिने कुरै भएन, जग्गा नमासेर सहर कसरी बन्ला, त्यो त हो, पक्का नै हो। तर धेरै जग्गा नभएको हुनाले उहाँहरूलाई यो आफैले जग्गा कमाएर त्यत्तिकै यो परम्परागत खेतीबाली गरेर खानुभन्दा सहर बसाएर व्यवस्थित घडेरीहरू बनायो भने उहाँहरूले त्यसको फाइदा लिने कुराहरू अथवा पेट पाल्ने कुराहरूमा अन्य ठाउँमा पनि जमिन जग्गा किनेर पनि आफूलाई एक दुईवटा घडेरी जग्गा राखेर पनि उहाँहरूले आफ्नो चाहिँ जीविकोपार्जन गर्ने एउटा व्यवस्थित एउटा माध्यम अपनाउन सक्नुहुन्छ।
8-20 नगरपालिका वडा नम्बर 4 मा पर्छ यो ठाउँ। कर्णाली नदी किनार र चारैतिर डाँडा काँडाले ढाकेको छ राकमलाई। नयाँ सहर बन्ने भएपछि जग्गाको भाउ चाहिँ बढेको छ।
पहिलेको भन्दा त अब अहिले त्यसको ठाउँमा त करिब करिब 70-80% भन्दा बढी नै बढेको छ। हिजोको मूल्यभन्दा त जग्गाको मूल्य बढेको छ। हिजो करिब करिब तपाईँको 4-5 हजार रुपियाँ मिटरमा बिक्री हुने जग्गा अब अहिले यति बेला कुनै ठाउँमा 90,000, कुनै ठाउँमा 1,50,000, कुनै ठाउँमा 2 लाख, 2.5 लाख र 3 लाखसम्म पुगेको छ।
पूर्व पश्चिम मध्य पहाडी लोकमार्ग निर्माणसँगै बन्न लागेको सहर हो दैलेखको राकम। यसले हिमाल पहाडबाट बसाइसराईलाई यहाँ आकर्षित गरी तराईको जनसङ्ख्या वृद्धिको चापलाई घटाउने र आधुनिक सहर निर्माण गर्ने उद्देश्य राखेको छ। यो कर्णाली अञ्चलको सडक मार्ग हुँदै प्रवेश गर्ने नाका पनि हो।
यो कसरी भन्दा यो एकातिर त यो प्लानिङ गरेर व्यवस्थित सहर बन्नु नै यो पहिलो कुरा भइगयो। दोस्रो कुरा के भन्दाखेरि यो कर्णाली अञ्चलकै मूलद्वार पनि हो। अनि त्यसो भए हुनाले त्यहाँका कर्णाली अञ्चलभित्र रहेका फलफुल, त्यहाँ भएका जडीबुटीहरूलाई यहाँ सङ्कलन गरेर यहाँ चाहिँ यसले चाहिँ वितरण गर्न सक्ने एउटा स्टोर बनाउने र अर्को कुरा के छ भने यो हिल्साको नाका खुल्दैछ, त्यसको पनि यो कर्णाली करिडोरले चाहिँ यहाँ जोडेको छ। त्यसो भएको हुनाले पनि यो चारैतिरबाट पूर्व पश्चिम उत्तर दक्षिण सबै ठाउँबाट यो एकदम पाइपर्ने बिचको भाग भएको हुनाले यसको भविष्य धेरै राम्रो छ।
यो बन्दै गरेको आधुनिक सहरको ढल फोहोरको व्यवस्थापन नगर्ने हो भने सफा सुन्दर राकमलाई जनसङ्ख्याको चापले फोहोरी बनाउनेछ अनि सफा पानी बग्ने कर्णाली नदीमा ढल मिसिनेछ। यी कुरामा सहरको निर्माण अगाडि नै ध्यान नदिने हो भने सुन्दर राकम फोहोरै फोहोरले भरिनेछ अनि कर्णाली पनि बागमती जस्तै ढलमा परिणत हुनेछ। यसरी उत्पादनशील जग्गाहरूलाई सहर बनाउँदै लैजाने हो भने भविष्यमा खेतीयोग्य जमिनको अभाव हुनेछ अनि हाम्रा पुर्खाले छोडेर गएको सुन्दर फाँटहरूमा घरहरू मात्र बन्नेछन् र परनिर्भरता अझै बढ्नेछ। सबैलाई मनपर्ने डल्फिनको चाल सङ्कटमा थियो, संरक्षणको प्रयास।
गुलेली बाजेको चेतनाको गोली, सबैजना जुटेका छन् संरक्षणमा आजभोलि।
उता चामुण्डाको बेग्लै कानुन छ, संरक्षणको नियम सबैले मान्नुपर्छ।
कार्यक्रम पानी भदौ 30 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एबी न्युज खबरमा।
अब कानुनको कुरा गरौँ। भदौ 1 गतेदेखि नयाँ कानुन लागू भएको छ, तर सञ्चारसहित अन्य धेरै क्षेत्रलाई यसका कतिपय प्रावधानहरूमा चित्त बुझेको छैन। गत साता नेपाल पत्रकार महासंघले एक विरोध कार्यक्रमको आयोजना गर्यो। नेपाल वातावरण पत्रकार समूहले यसमा ऐक्यबद्धता जनायो। विरोध कार्यक्रममा उपस्थित भएका पत्रकारहरूसँग कुराकानी गरी तयार पारिएको यो सामग्री।
भदौ 1 गतेदेखि जारी भएको आचार संहिता के यो मुलुकी संहिता जुन छ, यो संहिताले पत्रकारिता क्षेत्रलाई चाहिँ अप्ठ्यारो पार्ने केही प्रावधानहरू छन्। जस्तो पत्रकारिता गरे बापत, सञ्चारकर्म गरे बापत फौजदारी अभियोगसँग लाग्ने प्रावधानहरू छन्। सबैभन्दा ठुलो आपत्ति हाम्रो त्यो हो, पत्रकारहरूलाई फौजदारी अभियोग लगाउने प्रावधान निलम्बन हुनुपर्छ भन्ने पहिलो हाम्रो माग छ। दोस्रो कुरा, पत्रकारिता हामीले जुन ढङ्गले गर्दै आएका छौँ, जुन कुरामा हामी अभ्यस्त भएका छौँ नेपाली पत्रकारहरू, त्यसमा झन्झट थपिएको छ। जस्तो उदाहरणको रूपमा तपाईँले मसँग अहिले क्यामेरामा कुरा गरिराख्नु भएको छ, म बाहेक पछाडि कोही व्यक्तिको अनुहार देख्यो भने त्यो व्यक्तिले भोलि तपाईँका विरुद्ध उजुर गर्न सक्ने प्रावधानहरू रहेका छन्, जसले गर्दाखेरि हामीलाई पत्रकारिता गर्न झन्झट भइराखेको अवस्था छ। कसैको आवाज रेकर्ड गर्न सोध्नुपर्ने, कसैको फोटो खिच्न सोध्नुपर्ने जस्ता प्रावधानहरू छन्। यसले झन्झट उत्पन्न गर्छ। यी झन्झट उत्पन्न गर्ने प्रावधानहरूलाई संशोधन गरिनुपर्छ अथवा त्यसको स्पष्टीकरण लेखेर चाहिँ यो पत्रकारिताका हकमा लागू हुन्न भनेर भनिनुपर्छ। हाम्रो दोस्रो माग हो।
यो कानुनले अब हामी पत्रकारहरूलाई के भन्छ भने जुन खोजमूलक हाम्रो पत्रकारिता थियो अब त्यो टोटली रूपमा मर्ने अवस्थामा पुगेको छ। कसरी भन्दाखेरि यदि कोही अपराधी, कुनै अभियुक्त, कोही घुसखोर व्यक्तिहरू छन् भने अब ती व्यक्तिहरूको हामीले चाहिँ दृश्य खिच्नु पर्यो, फोटो खिच्नु पर्यो भने घुस खाइराख्ने व्यक्तिलाई गएर ए हजुर मैले तपाईँको भिडियो खिचौँ, मैले तपाईँहरूको फोटो खिचौँ भनेर अनुमति माग्नुपर्ने किसिमको कानुन अहिले बनेको छ। अहिले कुनै पनि समाचारहरू हामीले प्रकाशन गरिरहँदा, प्रसारण गरिरहँदाखेरि सरकारले चाहेको खण्डमा त्यसलाई चाहिँ तत्काल त्यो प्रसारण गर्ने व्यक्तिलाई नियन्त्रणमा लिएर मुद्दा चलाएर जेल हाल्न सक्ने किसिमको अहिलेको कानुन बनेको छ। हो, आजभन्दा 2-3 दशक अगाडि केही त्रुटिहरू भएका थिए होला, पत्रकारितामा केही त्रुटिहरू भएका थिए होला, तर त्यो 2-3 दशक अगाडि गरेका त्रुटिहरूलाई नजिर बनाएर आज संविधानमा पनि लेखिएको छ, पूर्ण प्रेस स्वतन्त्रता भनेर संविधानमा पनि लेखिएको छ, तर यो कानुन मार्फत त्यसको खिल्ली उडाउने काम भएको छ।
हिजो जस्ता जस्ता गल्ती भयो, जुन जुन राजनीतिक दलहरूले गल्ती गरे, आज संसदमा भएका सबै राजनीतिक दलहरू चाहिँ यो प्रेसलाई मर्यादित र प्रेस स्वतन्त्रतालाई कुण्ठित नगर्ने हो भने संशोधन गर्न तयार हुनुपर्छ। यदि त्यो होइन भने यो आजको परिवर्तन राजनीतिक दलका केही नेताहरूले मात्रै ल्याएको होइन, उहाँहरूसँगै नेपालका पत्रकारहरू पनि सडकमा थिए, सँगै राजनीतिक दलहरू अहिले सत्तामा रहेका, विपक्षीमा रहेका, संसदमा रहेका सबै राजनीतिक दलहरूको सरह हिस्सा नेपालका पत्रकारहरूको पनि छ यो। त्यसकारण नेपालका पत्रकारहरूले यो संहितामा, दुईटा संहितामा भएका त्रुटिहरू सच्याउन चाहँदैनन्, सच्याउन मान्दैनन् भने नेपालका पत्रकारहरूले यो मान्न बाध्य हुँदैनन्।
प्रेस स्वतन्त्रता ग्यारेन्टी गर्नुपर्दछ र प्रेसलाई अङ्कुश लाउने काम गरिनुहुन्न र नागरिकको एउटा अधिकार, आलोचना गर्ने अधिकारलाई चाहिँ कुण्ठित गर्न हुँदैन।
यो पत्रकारको साङ्केतिक मात्रै हो। अब पत्रकारहरूलाई धेरै नजिस्काउन आह्वान गर्छु। जिस्कायो भने 14-15 हजार पत्रकारहरू सडकमा उत्रिनेछन्। अब यसको प्रतीक्षा नगर्न सरकारलाई चाहिँ छिटोभन्दा छिटो कुण्ठित भएका पत्रकारहरूको मागहरूलाई तुरन्त पुरा गर्न आह्वान गर्न चाहन्छु।
अब त्यो भ्रष्टाचार गर्दै गरेको अवस्थामा फोटो खिच्नु पर्यो अथवा भिजुअल लिनु पर्यो भने, रेकर्डिङ गर्नु पर्यो भने त्यसलाई सोध्ने भन्ने कुरा हुँदैन, होइन? त्यसले गर्दाखेरि विशेष गरेर खोजमूलक पत्रकारिता कुण्ठित हुने अवस्था छ। त्यसै गरेर अब जस्तो यो गोपनीयताको हक सम्बन्धी, जस्तो सार्वजनिक पदमा रहेका व्यक्तिको गोपनीयता हुँदैन भन्ने कुरा छ नि त, अन्तर्राष्ट्रिय मापदण्ड नै त्यही छ, मान्यता त्यही छ। तर अब हाम्रो यो चाहिँ जुन फौजदारी संहिता र देवानी संहिता छ नि, त्यसले चाहिँ यी कुराहरूलाई चाहिँ कुण्ठित गर्ने अवस्था रहन्छ। यसले गर्दा जस्तो नेपालमा चाहिँ के छ भने हरेक सेक्टरमा पार्टी पोलिटिक्स भए जस्तै पत्रकारिता क्षेत्रमा पनि पार्टी पोलिटिक्स छ। We are divided, होइन? अब त्यो देखिन्छ। त्यो हुनाले कहिलेकाहीँ एक पक्षले अर्को पक्षलाई यदि बदला लिनु छ भने ती प्रावधानहरूलाई प्रयोग गर्न सक्छन्।
जुन पत्रकारहरूलाई अप्ठ्यारो पार्ने व्यवधान बनाएको छ, यो पत्रकारलाई मात्र अप्ठ्यारो होइन, यो व्यवधानले अब सिधै नेपाली जनता नागरिकलाई पनि अप्ठ्यारो पर्छ। किनभने पत्रकार भनेको जनताको आँखा हो। जब आँखा बन्द गरिन्छ नि तब जनताहरू उहाँ केही देख्न सक्दैनन्। यो सरकारको यो जनताको आँखा बन्द गर्ने जुन दमन हो, यो दमनका विरुद्ध हामी सबै पत्रकारहरू एकजुट भएका छौँ र सम्पूर्ण नेपाली जनता पनि यो दमनका विरुद्ध एकजुट हुन म आह्वान पनि गर्न चाहन्छु।
यहाँ रहेका प्रावधानहरूको दुरुपयोग हुने छैन। यसले गर्दा यी तिनवटा कुरामा राज्यको ध्यान हामीले आकर्षण गर्न खोजेका छौँ र यसका लागि पहिलो चरणमा हामीले अन्तर्क्रिया गर्ने, यो ऐनभित्रका चाहिँ तपाईँको प्रावधानहरूलाई चाहिँ तपाईँको क्वाइन गरेर केले समस्या पार्छ भनेर तिनको क्वाइन गरेर राज्यलाई चाहिँ त्यो ज्ञापन पत्रका रूपमा बुझाउने र आज यो पहिलो चरणको अन्तिम दिन हामी सडकबाट चाहिँ सरकारको ध्यान आकर्षण गर्ने ढङ्गले भद्र ढङ्गले पहिलो चरणको आन्दोलन हामीले सकेका छौँ र यो आन्दोलनको समीक्षासहित हामी अगाडि बढ्नेछौँ।
आजको अङ्क हेरेपछि तपाईँका सुझाव तथा प्रतिक्रिया भए पठाउने ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nepage@mos.com.np मा इमेल लेखेर पठाउन पनि सकिन्छ। आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।